नमस्कार, म लोभी खड्का। हामी सबैको लोकसेवा युट्युब च्यानल मार्फत नेपालको रास्टिय निकुञ्ज को बारेमा भन्न गइरहेको छु। नेपालमा 118 किसिमका पारिस्थितिक प्रणाली मध्ये हाल 80 किसिमका पारिस्थितिक प्रणाली संरक्षित क्षेत्रभित्र पर्दछन्। हाल 12वटा रास्टिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र र 13वटा मध्यवर्ती क्षेत्र घोषणा भई सञ्चालनमा रहेका छन्। नेपालको कुल क्षेत्रफलको 23.39% अर्थात् 34,419.75 वर्ग किमी क्षेत्रफल संरक्षित क्षेत्रले ओगटेको छ। अब नेपालका रास्टिय निकुञ्जहरूको बारेमा केही चर्चा गरौँ। चितवन रास्टिय निकुञ्ज 2030 सालमा स्थापना भई 952.63 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो रास्टिय निकुञ्जले चितवन, मकवानपुर, पर्सा जिल्लाका विभिन्न भूभाग समेटेको छ। नेपालको घोषित पहिलो रास्टिय निकुञ्ज हो यो। यो प्रदेश नम्बर 3, प्रदेश नम्बर 2 र यो गण्डकी प्रदेशको भूभाग समेत समेट्छ यसले। त्यस्तै गरी लामटाङ रास्टिय निकुञ्ज। लामटाङ रास्टिय निकुञ्ज 2032 सालमा स्थापना भई 1710 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको सिन्धुपाल्चोक, नुवाकोट, रसुवा जिल्लाका विभिन्न भाग ओगटेको यो रास्टिय निकुञ्ज जैविक विविधताका दृष्टिकोणले विश्वको अग्रणी स्थानमा रहेको छ। यो बागमती प्रदेशमा रहेको रास्टिय निकुञ्ज हो। त्यस्तै गरी सगरमाथा रास्टिय निकुञ्ज। सगरमाथा रास्टिय निकुञ्ज 2032 सालमा स्थापना भएको 1148 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको सोलुखुम्बु जिल्लाको विभिन्न भागमा फैलिएको रास्टिय निकुञ्ज हो। यो सर्वाधिक उचाइमा रहेको रास्टिय निकुञ्ज समेत हो।
यो सर्वाधिक उचाइमा रहेको रास्टिय निकुञ्ज समेत हो। सगरमाथा रास्टिय निकुञ्ज सर्वाधिक उचाइमा रहेको रास्टिय निकुञ्ज समेत हो। रारा रास्टिय निकुञ्ज। रारा रास्टिय निकुञ्ज 2032 सालमा स्थापना भई 2032 सालमा स्थापना भएको 106 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको मुगु र जुम्ला जिल्लाको विभिन्न भूभाग समेटेको रास्टिय निकुञ्ज हो। यो नेपालको सबैभन्दा सानो रास्टिय निकुञ्ज हो। यो कर्णाली प्रदेशमा रहेको छ। बर्दिया रास्टिय निकुञ्ज। बर्दिया रास्टिय निकुञ्ज। बर्दिया रास्टिय निकुञ्ज 2032 सालमा स्थापना भएको रास्टिय निकुञ्ज हो। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दिया जिल्लामै फैलिएको रास्टिय निकुञ्ज हो। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो तराईको सबैभन्दा ठुलो रास्टिय निकुञ्ज हो। से फोक्सुण्डो रास्टिय निकुञ्ज। से फोक्सुण्डो रास्टिय निकुञ्ज 2040 सालमा स्थापना भएको 3555 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको मुगु र डोल्पा जिल्लामा अवस्थित। मुगु र डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठुलो रास्टिय निकुञ्ज। यो कर्णाली प्रदेशमा अवस्थित रास्टिय निकुञ्ज हो। खप्तड रास्टिय निकुञ्ज। खप्तड रास्टिय निकुञ्ज बाजुरा, बझाङ, डोटी, अछाम गरी 4 जिल्लामा फैलिएको रास्टिय निकुञ्ज हो। यो 2042 सालमा स्थापना भएको 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रास्टिय निकुञ्ज हो। मकालु बरु रास्टिय निकुञ्ज 2048 सालमा स्थापना भएको 1500 वर्ग किलोमिटर क्षेत्रफलमा 1500 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा सङ्खुवासभा र सोलुखुम्बु जिल्लाका विभिन्न भूभाग समेटेको रास्टिय निकुञ्ज हो यो। विश्वका दुर्लभ वनस्पति र हिमाली कालो भालु जस्ता प्राणीहरू पाइने रास्टिय निकुञ्ज मकालु वन रास्टिय निकुञ्ज हो। शिवपुरी नागार्जुन रास्टिय निकुञ्ज। शिवपुरी नागार्जुन रास्टिय निकुञ्ज 2058 सालमा स्थापना भएको 159 वर्ग किलोमिटर क्षेत्रफलमा 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको काठमाडौँ, नुवाकोट, सिन्धुली, धादिङ। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ। सिन्धुली होइन है, सिन्धुपाल्चोक हो। धादिङ जिल्लाका विभिन्न भूभाग समेटेको रास्टिय निकुञ्ज हो। यो काठमाडौँ उपत्यकामा दैनिक 10 लाख क्युबिक लिटर पानी उपलब्ध हुन्छ यो रास्टिय निकुञ्जबाट। यो काठमाडौँदेखि एकदमै नजिकको रास्टिय निकुञ्ज हो। बाँके रास्टिय निकुञ्ज। बाँके रास्टिय निकुञ्ज। बाँके रास्टिय निकुञ्ज 2067 सालमा स्थापना भएको 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँके, सल्यान, दाङ, बाँके, सल्यान, दाङ गरी 3 जिल्लाका विभिन्न भूभाग समेटेको रास्टिय निकुञ्ज हो। शुक्लाफाटा रास्टिय निकुञ्ज। शुक्लाफाटा रास्टिय निकुञ्ज यो कञ्चनपुर जिल्लामा अवस्थित रास्टिय निकुञ्ज हो। 2031 सालमा स्थापना भएको 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको। सुरुमा यो वन्यजन्तु आरक्षकको रूपमा रहेको वन्यजन्तु आरक्षकको रूपमा रहेको क्षेत्र, संरक्षित क्षेत्र 2073 साल फागुन 9 गते राजपत्रमा सूचना प्रकाशित गरी रास्टिय निकुञ्जको रूपमा घोषणा गरिएको हो। निकुञ्जको रूपमा घोषणा गरिएको हो। यो बारासिँगेको लागि चर्चित रास्टिय निकुञ्ज हो। पर्सा रास्टिय निकुञ्ज। पर्सा रास्टिय निकुञ्ज 2040 सालमा स्थापना भएको, आरक्षकको रूपमा स्थापना भई 2074 साल असाढ 19 गते राजपत्रमा सूचना प्रकाशित गरी रास्टिय निकुञ्ज रूपमा घोषणा गरिएको रास्टिय निकुञ्ज हो पर्सा रास्टिय निकुञ्ज। यो 627.39 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। चितवन, मकवानपुर, बारा र पर्साका केही भाग समेटिएको यो रास्टिय निकुञ्ज नेपालको सबैभन्दा कान्छो रास्टिय निकुञ्ज हो। रास्टिय निकुञ्जले समेटेको टोटल वा कुल क्षेत्रफल 11,806.02 वर्ग किलोमिटर हो। 11,806.02 वर्ग किलोमिटर क्षेत्रफल हो। रास्टिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणसँग सम्बन्धित कानुन रास्टिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 हो। संरक्षित क्षेत्रले आर्जन गरेको आम्दानीको 30 देखि 50% प्राकृतिक स्रोतको संरक्षण, आय आर्जन, संरक्षण, शिक्षा, सामुदायिक विकासको लागि खर्च गरिँदै आएको छ। कति प्रतिशत खर्च सामुदायिक विकासको लागि खर्च गरिँदै आएको छ? 30 देखि 50%। 2032 सालमा चारवटा रास्टिय निकुञ्ज स्थापना भएका छन्। लामटाङ रास्टिय निकुञ्ज, सगरमाथा रास्टिय निकुञ्ज, रारा रास्टिय निकुञ्ज, बर्दिया रास्टिय निकुञ्ज। आजलाई यति नै, बाँकी अन्य भिडियो मार्फत। हवस् त, नमस्कार।